आज तपाईँ फेरि सरी भन्ला, भोलि पनि प्या पाल्ला इमर्जेन्सी भन्ला।
क्या होइन। के भयो हजुर?
डकुमेन्ट ल्याउनु त, डकुमेन्ट
कुरै बुझेन।
डकुमेन्ट।
ए के गल्ती भएको थियो र? गल्ती भएको थियो र?
हजुर,
गल्ती भएको थियो र? गल्ती भएको थियो र भने?
कहाँ जानुहुन्छ हतार? हरन किन हरन बजाएर हान्नु किन?
ए हरन भनेको
हरन त निषेधित छ त।
होइन,
ओ गुरु,
सुन्नु न, म अलि हतारमै भयो भएर त्यो स्कुटीलाई हर्न दिएको मैले।
मिल्दैन नि त त्यसरी हरन हान्न सर। अब त्यति लङ हरन हानेर अनि हतार छ भन्दैमा हरन त निषेधित हो नि त।
त्यही त, अब हस्पिटल जानु लाग्यो भाइ,
हस्पिटल जानुपर्ने भएर,
943।
सुन्नु त, हस्पिटल चाहिँ जानु लाग्यो, म हस्पिटल जानु लाग्यो,
यहाँ हस्पिटल जानुपर्ने भएर मात्र।
के उहाँको हरन गल्ती हो?
हस्पिटल जानु लाग्यो,
हरन उहाँ सरले एकदम लामो हर्न बजाएर स्पिड जानुभएको छ क्या। कहाँ जान हतार हो, किन हर्न बजाउनु पर्यो?
हस्पिटल जानु लाग्यो,
403 CCTV लास्टको रोक्नु।
सर,
अलि हतारै भएर।
2594 उहाँ त हस्पिटलको लागि उइदेखाउनु भएको छ, त्यो गर्नुभएछ, त्यो बेलामा सम्झाएर कारबाही गर्छ।
सर माफी दिनु है, मेरो यहाँ हस्पिटल जानुपर्ने भएर हो।
त्यो
हर्न बजाउनु भएन नि त, हर्न एकदम बजाएर जानुभएको छ है।
हरन तपाईँले बजाउनु होइन नि त, अनि एउटा
स्कुटीले छेका भएर, स्कुटीले छेका भएर क्या
स्कुटी छेके पनि यस्तो हुन्छ नि त।
ल कसरी
हरन निषेधित छ क्या यहाँ, भनिदिन्छ गाडी हरनहरू यो बेलहरू।
त्यो चोकमा बजाएको मैले, चोकभन्दा उता
अब 4 दिन भएको छ बिदा भएको, अनि अफिस टाइम किन भन्दाखेरि अफिस टाइममा के हुन्छ कुरो बुझ्नु भएको छ। अब अफिस टाइम 4 दिनपछि अब सबैको कोही घरबाट इन आउट हुने अफिस टाइममा हुन्छ।
हर्न चाहिँ भ्यालीभित्र कहीँ बजाउनु पाएन।
2016देखि नै अनि लागु नै छैन। इमर्जेन्सी कहिले काहीँ अगाडि आइगयो भने प्याक्ट बनाउने, त्यही पनि आफू कन्ट्रोलमा हुनुपर्ने, ग्याप मेन्टेन गरेर चलाउनु पऱ्यो गाडी। भ्यालीमा धेरै टाप हुन्छ।
होइन यो मैले म बुझेँ,
तर अब नर्मल अन्त तपाईँलाई हरन सम्बन्धी क्लास त छैन, तर नर्मल सिट काटिदिनु त।
नकाट्नु, के काट्नु।
सर आज मेरो हस्पिटल
अनि तपाईँ फेरि हरन हाने गाडी
अब हेर्नु, अब त तपाईँले अलमल गरेर त झन् ढिलो भइरहेको छ।
जानुपर्ने भएर ए हस्पिटल
ठिक छ, त्यो मैले माने, बिरामी हुनुहुन्छ त्यो मैले माने। अनि मेन कुरा तपाईँले हरन हान्नु
मैले बजाउँदिनँ सरी भनिसकेँ नि त मैले, सरी मैले
अबदेखि नभन्नु।
ट्राफिक नियम उल्लङ्घन गरी सरी भनेपछि 103मा फोन गर्दा ट्राफिकले भन्नु हरन हाने सर इमर्जेन्सी थियो, म सरी माग्दाखेरि ट्राफिक सरी मान्नु भएन भन्नु पनि सक्नुहुन्छ।
माफ गरिदिनु भनिसकेँ नि त। होइन, अब त मैले भनिसकेँ, तपाईँको खुसी अब है, मैले सरी भनिसकेँ होइन।
तपाईँलाई त आज तपाईँ फेरि सरी भन्ला, भोलि पनि प्या पाल्ला इमर्जेन्सी भन्ला, फेरि त्यहाँ पनि सरी मान्दा त्यो हुन्छ र उल्लङ्घन? त्यो त हुँदैन नि त सर, मेन कुरा।
अब के गर्नु त, काट्नुहुन्छ काट्नु, अब के गर्नु त अब।
अनि।